हेलो हेलो सबैजनालाई नमस्कार, शुभ बिहानी। हामी चाहिँ आज घरदेखि भरतपुर चितवनदेखि लमजुङ जाँदैछौँ मामा घर घुम्नको लागि। केही दिनको बसाइ छ लमजुङको। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला सबैजनाले है त। यति बेला चाहिँ हामी 24 कोटीमा आइसकेका छौँ। यहाँ चाहिँ अब हामी सामानहरू यहीँ झार्छु म। सामान झारेर चाहिँ म अटो उता मामाको घर राखेर आउँछु। अनि माइक्रो पनि यहीँ आउँछु भन्नुभएको छ लिनलाई, किनकि यतैबाट आउनु हुँदो रहेछ, यहीँ नजिकैबाट। त्यही भएर यहीँ 24 कोटीमा हामी एकछिन कुरेर बस्छौँ। म अटो राखेर आउँछु पहिला सुरु गरेर।
ल राम्रो जानु है।
ल मामा हुन्छ, ल मामा है, हस्।
ल ल
ल ठ्याक्कै 24 कोटी पनि आएँ, मामाले छोडिदिनु भयो, गाडी चढ्दैछु अब।
ल भाइ नमस्कार।
नमस्कार मेरो दाइ, नमस्कार। हेलो हेलो। ल अब चाहिँ हामी सबैजना गाडी चढेर अब हाम्रो लमजुङको यात्रा यहाँबाट सुरुवात हुँदैछ 24 कोटीबाट। दाइ के छ हालखबर? सन्चै आराम?
एकदम सन्चै भाइ।
दाइले चाहिँ हिजो मेरो भिडियो हेरेर टु नम्बर छोडिदिइहाल्नु भयो।
भोलि जाने पालो हो रे। यसो भाइको नम्बर हेरेर त म त भन्दै हुन्थ्यो।
यस्तो म यस्तो क्या, मैले पनि तपाईँलाई यसो देऊ न, तपाईँले यति गर्नुभएको छ है, त्यही भएर मैले सोचेर चाहिँ म नजाने पछ्याएको थिएँ आज।
हजुर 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 हजुर।
अनि भाइ जानु पऱ्यो होइन भनेर चाहिँ भाइले फोन गर्नु भयो, जान्छु म भनेर चाहिँ ठ्याक्कै फोन गर्नुभयो।
अनि ठ्याक्कै मैले नम्बर हेर्ने बित्तिकै मैले पनि फोन गरिहालेँ। ठिक छ दाइ, केही छैन। दाजुभाइको आज भेटघाट पनि भयो, चिनजान पनि भयो नि त अब।
भयो नि। म तपाईँको भिडियो त पहिलेबाट हेरिरहेको थिएँ, तपाईँ एकदम राम्रो काम गरिरहनु भयो होइन।
ए हजुर हजुर,
के होइन, जसले राम्रो काम गर्छ त्यसले पछि लिन्छ हो, नराम्रो काम गर्छ के नत्र जसरी जहाँ जान्छ कसले बादलको मतलबै हुन्थ्यो हुन्थेन।
हो हो नि हो नि। अब मैले नराम्रो काम गरेँ तपाईँले मलाई चिन्दै चिन्नु हुँदैन।
हो, चिन्दै चिन्दैन हो। तर यस्तो कि सबभन्दा ठुलो भने इमान्दार हो,
हो एकदम एकदम इमान्दारिता भन्ने चिज चाहिँ हुनुपर्छ हामी।
इमान्दारी चाहिँ ठुलो केही पनि हुँदैन।
मम्मी कति कति वर्षमा जान लाउनु भएको र तपाईँ माइत?
4 महिनामा।
जन्मेको 4 महिनामा छोरी आएको, छोरीबाट अब 45 वर्षमा।
45 वर्षमा चाहिँ मम्मी आज पहिलोपटक लमजुङ जाँदै हुनुहुन्छ माइती गाउँमा। हुन त पछि हजुरबाहरू उतै छोरीतिरै आउनुभयो, तर त्यही आए पनि अझै पनि माइती गाउँ त लमजुङ नै हो नि त। त्यही भएर आज मम्मीलाई 45 वर्षपछि घुमाउन लिएर जाँदैछु। ल हेर्नुहोस् यतातिर यो हाम्रो चितवनको यो दासढुङ्गाको पुल हो। हाम्रो नेपाल भनेको त स्वर्गभन्दा कम छैन क्या साथीहरू। ल हेर्नुहोस् यस्तो दामी सिन आउँछ नि। स्वर्ग हेर्ने हो गाइस, स्वर्ग। ल हेर्नुहोस् टाढा, ल कस्तो दामी देखिरहेछ क्या यो सिनहरू बबाल आयो क्या। सुन्दरताले भरिपूर्ण देश भनेको हाम्रो नेपाल मात्र हो जस्तो लाग्छ। अझ यो त केही पनि होइन, अझै देखाउँछु म हजुरहरूलाई। अहिले लमजुङ जाँदै गर्दा कुनै राम्रो दृश्य देखेँ भने हजुरहरूलाई यस भिडियो मार्फत म देखाउनेछु। साथीहरू अहिले चाहिँ यहाँ लमजुङ यो बाटो चाहिँ बन्दै रहेछ अहिले। पुरै यत्रो ठुलो पहाडै काटेर विकास हुँदैछ। जे होस् हाम्रो नेपालमा पनि बिस्तारै बिस्तारै हो। ल है साथीहरू लमजुङ आइपुग्यौँ है हामी। ल हेर्नुहोस् लमजुङे हिमाल, हेर्नुहोस् त्यहाँ लमजुङे हिमाल कति दामी देखिरहेछ है लमजुङे हिमाल। ल साथीहरू फाइनली यति बेला चाहिँ म लमजुङ बेसर, हेर्नुहोस् यो लमजुङ बेसर बजार हो। अब हामी यहाँबाट चाहिँ खुदी जाँदैछौँ। खुदीबाट अझै माथि पर्छ हाम्रो मामाली गाउँ चाहिँ। ल यही हो साथीहरू लमजुङ बेसर बजार। हेलो ल हेरौँ है साथीहरू, ल यही हो लमजुङ बेसर बजार। यहाँदेखिबाट हुइसम्म रहेछ, सबै देखाउँदैछु म हजुरहरूलाई यो भिडियोमा। दाइको स्टेसन भनेको चाहिँ लमजुङ बेसरसम्म मात्रै रहेछ, तर हामी चाहिँ खुदीसम्म जान पर्ने भएकोले दाइले हामीलाई खुदीसम्मै पुऱ्याइदिन्छु भन्नुभएको छ। दाइलाई एकदम धेरै धेरै धन्यवाद है। यहीँ रोकिदिनु दाइ उहाँ। आमा यहीँ झर्नुहुन्छ?
म यो हस्पिटल जान्छु, म यति त तल छ,
म नचौतार भन्दा भन्दै
ए यहाँ पनि हस्पिटल छ?
छ यहाँबाट
ठुलो हस्पिटल छ बुढी।
कुन हस्पिटल हो?
यो
ल आमा राम्रोसँग जानु।
सामुदायिक हस्पिटल हो के सामुदायिक हो?
हामी सामने हो।
हजुर।
ल आमा बाई बाई गरिदिनु।
बाई बाई बाबु, खुसी छु म।
धेरै खुसी, धेरै खुसी छु बाबु।
खुसी हुनुहुन्छ? ल ल ल, जाम जाम। साथीहरू मनाङ जाने बाटो पनि यही रहेछ नि त, बल्ल पो थाहा पाएँ मैले त यार। हेर्नु न, त्यही भएर यस्तो राम्रो राम्रो हिमाल देख्न पाइरहेको रहेछ क्या हामीले। यहाँबाट कति किलोमिटर होला दाइ मनाङ चाहिँ?
63।
63? ए खासै टाढा त रहेनछ। ल है साथीहरू, खुदी बजार आइपुग्यौँ है हामीहरू। ल हेर्नु त्यो खुदी बजार हो, खुदी बजार। अब हामी यहाँबाट माथि जानुपर्ने हुन्छ। हाम्रो यात्रा अझै यहाँ सकिँदैन, यहाँबाट अझै माथि हो गाउँमा जानुपर्ने, यहाँबाट अझै माथि गाउँ जानुपर्ने हुन्छ हामी। ल है साथीहरू, फाइनली हामी खुदीको पुलनिर आइसकेका छौँ। साम्बा चोकमा है, साम्बा चोकमा आइसकेका छौँ, लमजुङको साम्बा चोक।
यहाँ टिकटक बनाउन आमा मलाई
अब यहाँबाट चाहिँ हामी अब दाईको गाडी यहीँसम्म मात्रै, यहाँबाट हामी अटो चढेर अथवा कुनै सवारी साधन लिएर जानुपर्ने हुन्छ।
उकालो चढ्दै जाने हो।
अब यो उतापट्टि
माथि माथिहरूलाई कहाँ हो जानुपर्ने हामी चाहिँ?
हामी त अब ठुलो दिदीहरू जान्छ, यहाँबाट उक्लिनु पर्ने
आमा हेर्नु न माथि,
आमा ऊ माथि हेर्नु न साथीहरू, आमा।
हो।
मेरो यो उस लाउँदैछ चाहिँ कपाल कि माथि
यहीँबाट उक्लिएर जान्छ साथीभाइहरू जाने
यहीँबाट कहाँबाट हो ठुलो मम्मी?
यतापट्टि बस, यता
त्यहीँबाट उकालो जानु पर्यो।
उक्लिएर त्यो
यतापट्टि आउनु। सौ ल सौ आएको भाडा भन्नु न अब।
लाएको भाडा त लिन पऱ्यो नि।
नै भाइको त लिँदा म आज
ए भाइलाई अनि हाम्रो भन्नु नि।
लिनु लिनु भाइको पनि,
1500 दिनुहोस्, 500 भएको हो, 500 500 भाडा यहाँ आयो नि त्यही।
भाइको नि लिनु नि, किन भाइ?
नै भाइको त लिँदिनँ।
भाइको पनि लिनु के? होइन लिनु लिनु,
जम्मा गरेर 1500 भन्नु है कसो
अँ
उहाँबाट उ गर सामान बाबु
जम
सब म दिन्छु छोड्नु।
कहाँ भाडा
पर्दैन क्या, राख्नु दिन्छन् छोराले। यहाँ छ खुद्रा,
गाह्रो नमान्नु, आउनुभयो उहाँदेखिबाट ल्याइदिनु भयो हामीलाई,
नै म गाह्रो साह्रो केही माने छैन।
हामी यही गाडीमा जाने हो है,
धन्यवाद तपाईँलाई दिदी धेरै।
हजुर
ल यसो
फर्किँदाखेरि पनि जाने हो।
नै
मेरो पनि लिनु नि दाइ।
होइन बाबु
नै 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 म लिँदिनँ,
लिनु के, त्यस्तो
लिनुपर्छ भाडा लिनु के तपाईँहरूको पनि
म लिँदिनँ, नै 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 म लिँदिनँ क्या प्लिज।
नगर, त्यो 500 रुपियाँ दिनु।
तेल आउनु
होइन त्यहाँबाट ल्याउनु भयो
दाइले चाहिँ साथीहरू दाइले चाहिँ मेरो भाडै लिन मान्नु भएन, किन लिनु नमान्नु भएको पहिला त्यो भन त
नै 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 उहाँले जति गर्नुभयो नि मैले त्यसले गर्दाखेरि हो क्या।
अहिले 1600 कति भन्नुभएको थियो नि, लिनु के दाइ, लाउनु।
नै नै मैले भयो 1500 भने अब मैले नै केही भएन कि, मैले मेरो खुसीले ल्यायो नि त भने कि।
यहाँ खुदीसम्म ल्याइदिनु भयो, खुदीसम्म ल्याइदिनु भयो कि लाउनु होइन लाउनु होइन, तपाईँको त्यो तेल हुन्छ।
दाइ।
ऊ हुन्छ ल बाबु यसो कपी यो पेन किन है।
ए पर्दैन पर्दैन क्या दाइ, अर्को पालि जानुपर्छ, यस्तो
हेर्नु दाइले त लिनै नमान्ने यार।
नै नै भयो भयो त्यस्तो नगर्नु भयो नै, त्यो अब चढ्ने
नगर्नु, हामी अर्को पालि चढ्दैनौँ फेरि।
ल
नचढ्ने हजुरको खुसी हो फेरि।
हजुरलाई अर्कोचोटि यहाँ आउन सक्नुहुन्छ?
ल दाइ हस्, एकदम
अर्कोचोटि यहाँसम्म आउन
त्यो त
दाइलाई एकदम
सक्नुहुन्छ?
अब हेरौँ त्यो दिन कहिले हो हजुर फर्किने, अनि त्यो
मिलाउनु अब फर्किँदा हजुरले कल गरिहाल्नु।
फोन गर्छु म, अघिल्लो दिनै फोन गर्छु हजुरलाई।
दिन आउँछ आउन त्यो हुन्छ।
अगाडि नै जाने आउने भएपछि हामी कन्फर्म आउने भएपछि
बल्ल 2 दिन अगाडि नै फोन गर्छौँ हजुरलाई।
2 दिन अगाडि फोन गर्छौँ हामी।
यो दिन भयो
हुन्छ
ल हस् दाइ, एकदम
जाने आउने।
हुन्छ हुन्छ
धेरै धेरै धन्यवाद हजुरलाई।
ल राम्रोसँग जानु,
भाडा
हेलो हेलो साथीहरू, हाम्रो दाईको गाडी चाहिँ पन्त ट्राभल्स चाहिँ हाम्रो नारायणगढ बजारदेखिबाट चाहिँ लमजुङ बेसीसरसम्म आउँछ।
लिनु
यदि हजुरहरू लमजुङ आउँदै हुनुहुन्छ भने दाईको सवारी साधन प्रयोग गरिदिनु होला, दुई पैसा भए पनि दाईलाई हुन्छ। दाई पनि एकदम मान्छे एकदम गुड हुनुहुन्छ है, एकदमै राम्रो, एकदम राम्रो मान्छे हुनुहुन्छ।
कमालो मन हुनुहुन्छ भनेर
आज मैले एकदमै राम्रो व्यक्तिसँग चिनजान भयो मेरो। अबदेखि जहिले जहाँ जान पऱ्यो नि लमजुङ आउने जाने दाईकोमै गर्नेछु म दाई। हस्, धन्यवाद तपाईँलाई एकदम है।
लमजुङबाट चितवन जानु पऱ्यो भने
लमजुङबाट चितवन जान पऱ्यो भने नि हाम्रो दाईको नम्बरमा म माथि राखिदिन्छु, त्यो नम्बरमा सम्पर्क गर्नु होला है। ल दाई है।
कहीँ पनि रिजर्भ जानु पऱ्यो अल नेपाल।
तपाईँको जुनसुकै नेपालको जुनसुकै ठाउँमा रिजर्भ जानु पऱ्यो नि हाम्रो दाईलाई सम्झिनु होला। ल दाई राम्रोसँग जानु है। अब हाम्रो माथि जानुपर्छ, नत्र भने उतै खानासाना खाएर एक दिन बस्नुहुन्थ्यो।
त्यो डाँडा कटेर जानुपर्छ, यो डाँडा गरेन उता।
त्यो त गएन, म यता माथि गएँ।
आकाश के हो पुरा अहिले त यो डाँडाबाट नि उता भन्नुहुन्छ त।
यहाँ मम्मीहरूले टिकटक बनाइदिएर हाँसो लगाइसक्यो मलाई।
के वाक्क पर्यो भने के?
अलिक गीत सुनिरहेन।
हामी चाहिँ यतिखेर मामालाई भेट्न आएको छौँ यहाँनिर होइन। यहाँबाट अनि मामालाई भेटेर नि बल्ल।
बाबु नमस्ते।
नमस्कार मामा,
म माथि कोठी गएको
सन्चै आएर हुन्छ। तपाईँ पसल खोज्दै हिँड्दा हिँड्दा उहाँ माथि पुगेर हामी।
हो
ल मेरो त मामा है साथीहरू।
मेरो
मामा हाम्रो चाहिँ यहाँ के के पाइन्छ नि यहाँनिर? हार्डवेयरको सामानहरू।
सामानहरू
ए
ए सबै खा, सबै खा।
यस्तै हो,
अलि बढ्यो कि यति हो, बढ्यो यति के हो?
बाबु हजुरबालाई जिजु गर्नु न।
सामानै ल्याएन।
ए बाबु जिजु, म त बिर्सिरहेँ।
ल बाबु ल
नानीहरू त आएन,
नाति।
हो नाति,
नाति हो उहाँ ड्युटी वहीँ बसिरहनु साथीभरि।
यस्तो बाटो रहेछ आमामा।
त्यही घर जाँदैछौँ अहिले, तर बाटो चाहिँ एकदम खतम रहेछ। यो कच्ची बाटो उकालो डाँडामा त्यही माथि।
छैन नि त पुरै घर।
ओहो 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 आमा सातो पुलो लिएर बाटोको त पुरै छोडौँ साथीहरू, यस्तो खतरनाक बाटो रहेछ नि। ल हेर्नु, ओह्रालो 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 ओह्रालो, पुरै ओह्रालो के। कुन घर हो हजुर? पुरै ओह्रालो लागेको छ है साथीहरू।
यो हो कि तल्लो हो?
अब यही होला यतातिर, सिधै घरमा भन्नुभएको छ यार।
ए यो हो कि तल्लो? तल्लो खारामै थियो।
भयो छोडिदियो, यहीँ झारिदिउँ नत्र। यही त घर रहेछ, हाल बोकेर लिएर जाउँ। ह्यान्ड ब्रेक लाग्छ। ल आइपुग्यौँ आउन चाहिँ। घर चाहिँ उ त्यो रहेछ होइन, घर चाहिँ उ त तलको हो, तर यहाँबाट उता चाहिँ जाँदैन अब, किनकि बाटो पनि यस्तो छ नि त। यहाँ बाटो अप्ठ्यारो छ, जाँदैन यहाँबाट उता चाहिँ। अब हिँडेर जाने यहाँबाट। यस्तो बाटो, यस्तो डाँडा डाँडामा हो यहाँ त अटो कुद्ने यार, आमामा डरै लाग्ने। आऊ आऊ सिधै आउँछ अब, आऊ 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 ओ ल। तर गाह्रो चाहिँ गाह्रै छ यस्तो बाटो ल्याउन त, आमामा यार। तर ल के हो तिम्रो नाम?
मेरो नाम समीर।
समीर के हो?
परियार।
ल समीर भाइको अटोमा पनि चढ्यो। भरतपुर आयो भने मेरो अटोमा चढ है। ओइ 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 झन्डै पर्दैन।
कता अरे?
ऊ त्यो घर हो ले। ए यही घर हो, यही घर हो, यही घर हो, यहीँनिर हो। फाइनली आइपुग्यौँ साथीहरू। अलि हजुरआमा दौडेर आउनुहुन्छ अब। हजुरआमा त्यहाँ बाटो अप्ठ्यारो रहेछ कि, त्यही भएर त्यहीँ झारिदिएको मम्मीहरूलाई। त्यहाँ फलफुल पनि छ त्यहाँ, त्यसमा हालिदिउँ। ल भाइ धन्यवाद है। ल आउनु, अब डाँडा उक्लिनु पर्यो। ओहो
ल छोरीहरू यता राख्नु फेरि।
हजुरआमा नमस्कार।
हजुर। ल ल भाग्यमानी होस्।
नमस्कार।
ल
ए नरुनु के भने, किन रुने यार?
नरौ नरौ।
ए
ल ल ल ल।
के
बाबुले हेर्नु ला,
के भयो? हात काट्यो भने त कान्छाले।
हात काटेको छ नि।
केले काटेको?
कहाँ पातले
पत्तीले।
के गर्नुभएको थियो र?
त्यहाँ त्यो तरकारी खाने लाएर पत्ती फाड पऱ्यो त अन्त।
यही हो साथीहरू मामा घर चाहिँ। ल यता बस्न आउनु।
हुन्छ।
रुने होइन कि झन् खुसी हुन्छ नि, किन रुने अरे?
खुसी भयो छु।
रुने नै होइन नि, होइन आमा?
हो छोरीहरू।
ल बस्ने मामा नमस्कार। ल
भयो भयो बाबु, आशीर्वाद छ भाग्यमानी भयो बाबु। नानी बाबु सन्चै
भयो भयो भयो। हुन्न नि, पर्दैन पर्दैन, हात पर्दैन।
नमस्कार।
ठुलो भए,
यहाँ आमालाई जिजु गर पहिला सुरु।
ठुलो ठुलो भयो।
उता उता बुवालाई जिजु गर।
यता आमालाई
यता यता आमा, बुढी आमा हेर्नु नि यहाँ, बुढी आमा, बुढी आमा जिजु गर्नु, आमालाई जिजु।
भाग्यमानी भएछ राजा, भाग्यमानी होस्, भाग्यमानी भएछ।
हो।
बाबु
अहिले के त्यहाँ देउता पनि के हो भनेको थियो कान्छु
अँ छोड्यो कि मामा।
सामानै छुट्यो त नि मामा, हेर्नु न यस्तो
यो के अरे फोन गर्ने अरे कान्छो मामालाई।
फोन गर्ने रे। हामी आउने बित्तिकै मामाले यहाँ पुरा खानासाना बनाएर राखिसक्नु भएको छ है। ल हेर्नु मेरो मामा घरमा मामा भान्से।
के दुःख दियो भने
मामा हेलो भनिदिनु न यसरी।
बाई बाई।
ल हेर्नुहोस् यहाँ बजारतिर खाना र गाउँको खानामा कति फरक फरक हुन्छ। हरहर बास्ना आएको छ कि पुरै। कुन धानको चामल हो मामा यस्तो राम्रो यो?
बाबु बासमती हो के?
है साथीहरू खाना खाँदैछौँ हामी। अब यो भिडियो पनि म यहीँ अन्त्य अन्त्य गर्न चाहन्छु, किन भन्दा अब आइसकेपछि अब धेरै लामो हुन्छ वहाँदेखिबाट यहाँसम्मको भिडियो। अब हजुरहरूलाई मैले मेरो मामा घर पनि देखाएँ। अब भोलि बिहान अर्को भिडियो लिएर आउनेछु फेरि हजुरहरूमाझ सबै।
अर्को मामा घर, मेरो मामा घर, फेरि मम्मीको मामा घर।
यो चाहिँ हाम्रो मामा घर। अब भोलिको अर्को भिडियोमा चाहिँ मम्मीको मामा घरको भिडियो लिएर आउँछु है त। ल यता ठुलो मम्मी, ल बस्नु बस्नु सबैजना बस्नु। अब खाने सबैजना बसेर पहाडको अर्ग्यानिक धानको भात हो। ल है साथीहरू, यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। अब खानासाना खाएर भिडियो एडिट गर्नुपर्ने टाइम पनि छुट्याउनु पर्ने हुन्छ किनकि बेलुका अपलोड गर्नु पऱ्यो नि त। र सबैजनाले यो भिडियोलाई माया गरिदिनु होला हेरेर अन्तिमसम्म। सबैजना लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला है त। र आजको लागि यो भिडियोलाई बाई बाई गर्न चाहन्छु। ल यो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। ल सबैजना बाई बाई गरिदिनु।
बाई। अब हामी खाना खाँदैछौँ।
बाई बाई। ल आमा बाई बाई गरिदिनु।
आमा बाई बाई।